उहाँले स्टन्ट गरायो कि होइन? उहाँ सुरुमा चाहिँ मेयरको उम्मेदवार हुनुहुन्थ्यो, उहाँ मेयरमा उम्मेदवार उठ्नुभयो।
हो।
पछि चाहिँ नेकपा एमालेमा चाहिँ 20औं वर्षदेखि इमान्दारपूर्वक चाहिँ काठमाडौँमा चाहिँ राजनीति गरेका मान्छेहरूलाई पाखा लगाउँदै त्यो स्टन्ट गरेर उहाँलाई एमाले भन्ने थाहा पनि थिएन। होला एमाले परिवारको भोटर होला, तर एमालेको सङ्गठित सदस्य हो उहाँ। कति वर्ष एमालेमा राजनीति गर्नुभयो, कति वर्ष अनुरासभा राजनीति गरे हो, युवासम्म राजनीति गरे हो, उहाँको चाहिँ पार्टी सङ्गठनमा गरे हो। उहाँले पनि स्टन्ट गरेर आयो नि त। मेयर बन्छु भनेर स्टन्ट गर्नुभयो, पछि उपमेयर बन्नुभयो, उहाँले पनि स्टन्ट गर्नुभयो। त्यत्रो महिनासम्म नबोली नबोली चाहिँ स्टन्ट आफूले गर्ने। अहिले चाहिँ एमाले चाहिँ एउटा स्पेस दियो भन्दैमा त्यो पार्टीको चाहिँ निर्देशनमा चाहिँ एउटा हार्दिकता चाहिन्छ नि त। मेयर र उपमेयरको बिचमा, मेयर र प्रशासन अधिकृतको बिचमा एउटा चाहिँ समय घर परिवारमा त तपाईँको चाहिँ खाना खाने बेलामा श्रीमान र श्रीमतीको परिवारका 4-5 जना सदस्यको बिचमा एउटा हार्दिकता भएन, प्रेम भएन भने परिवार त चल्दैन।
हो,
त्यत्रो चाहिँ 25-27 करोड अरब बजेट भएको होइन, चाहिँ 40-50 लाख भित्र र बाहिरको जनसङ्ख्या भएको चाहिँ नेपालको राजधानीको मेयर र उपमेयरको बिचमा फाटो ल्याउने काम किन गर्नु हो? त्यो उहाँको स्टन्ट होइन हो त।
पानी बराबरको अवस्था छ नि अहिले त।
स्टन्ट गरे नगरे कुरा त चाहिँ उहाँहरूले मिटिङ बसेर मेयर साहब यसरी जानु हुँदैन भनेर भन्नु पर्थ्यो नि त। ल बालेनजीले स्टन्ट गर्नुभयो, तर सुनिताजीले त त्यो आफू गार्जियनसिप हो भने त अब ग्लोबल यङ लिडरमा गयो, इकोनोमिक चाहिँ वर्ल्ड इकोनोमिक फोरमको चाहिँ ग्लोबल यङ लिडरमा चाहिँ चयन भएको मान्छेले त उहाँले स्टन्ट नगर्नु पर्थ्यो नि त। अब यस्तो छ क्या नेपालमा कस्तो छ भने म बाहेक सबै चाहिँ खराब, आफू बाहेक सबै चाहिँ देशद्रोही, आफू बाहेक सबै दलाल, आफू बाहेक सबै स्टन्ट गर्ने, आफू बाहेक सबै चाहिँ अलोकतान्त्रिक, तर आफू चाहिँ म चाहिँ स्टन्ट नगर्ने, आफू अनुशासित, आफू राष्ट्रवादी, आफू देशभक्त, यस्तो प्रकार यस्तो
हो, राष्ट्रवादी भएको कारण चाहिँ ममाथि आक्रमण भयो भनेर उहाँले भन्नुभयो, ओलीमाथि आक्रमण भयो भन्नुभयो।
के आक्रमण भयो उहाँथि? यो ओली प्रधानमन्त्रीमाथि के आक्रमण भयो? काङ्ग्रेसले समर्थन फिर्ता लियो, के आक्रमण लिन्छ अब?
अनि गगन थापाले त भनिसक्नुभयो हामी सरकारबाट बाहिरिन सक्छौँ, सङ्केत आइसक्यो।
होइन, अब लिन्छ, अब त हुन्छ नि त। 23-24 दिनसम्म 4 लाख शिक्षकहरूलाई चाहिँ अपमान गर्ने, आज यो देशमा चाहिँ शिक्षकहरू चाहिँ प्राइभेटाइजेसनलाई चाहिँ उहाँले चाहिँ समर्थन गरेर एउटा कम्युनिस्ट पार्टीको चाहिँ नेता भएर चाहिँ बजारीकरण र कम्युनिस्ट चाहिँ प्राइभेटाइजेसनको पक्षमा चाहिँ उहाँले सरकारी शिक्षकको मनोबल गिर्ने गरी कति कुरा बोल्नुभयो। यो त चाहिँ उहाँ सारा मान्छेले हेरिराखेको छ नि त। त्यो कुरा अति सर्वत्र वर्जयते, अति भइसकेपछि कङ्ग्रेसले पनि सहन सकेन, अब हामी सरकारमा बस्दैनौँ भन्नुभयो। हाम्रो चाहिँ कान्छाराम तामाङजीलाई चाहिँ काङ्ग्रेसलाई नसकेको निकाल्नुभयो। त्यसै गरी तपाईँको चाहिँ शिक्षा विधेयकमा पनि यो गभर्नरमा पनि चाहिँ उहाँले लागेसके पुगेको भए आफ्नो मान्छे नियुक्त गर्नलाई खोजिरहनु भएको थियो, त्यही चलखेलमा चाहिँ विजयनाथ भट्टराईले राजीनामा दिनुभयो। मान्छे त्रिभुवन विश्वविद्यालयका चाहिँ उपकुलपतिले राजीनामा दिनुभयो, कुलमान घिसिङलाई हटाउनु भयो।
पनि
मान्छे प्रधानमन्त्री ओलीजीले उहाँले गरे चाहिँ स्टन्ट के त? उहाँले चाहिँ स्टन्ट नगरे कुनै दिन छ? प्रधानमन्त्रीले चाहिँ स्टन्ट नगरेको कुनै बखत छ? राति 12 बजे पनि मान्छे भेला पारेर स्टन्टै गरिरहनु भएको छ। यदि चाहिँ उहाँले स्टन्ट नगरेर चाहिँ जनताको पक्षमा काम गरेको भए 70 लाख सहकारी पीडितहरूले पैसा पाए त, मिटर ब्याज पीडितहरूको न्याय पाए त? मान्छेले लोकतन्त्र त चाहिँ सिद्धान्त रटेर लोकतान्त्रिक हुने होइन नि त। लोकतन्त्र भनेको त जनताले जीवनमा प्रत्यक्ष अनुभूत गर्ने कुरा हो, जीवन व्यवहार हो। हाम्रो चाहिँ नेपाली जनताले आफ्नो जीवनमा चाहिँ लोकतान्त्रिक सरकार लोकतान्त्रिक छ कि छैन, केपी शर्मा ओली लोकतान्त्रिक हो कि होइन भन्ने कुरा त अनुभूत गर्ने कुरा होला नि त। आज एमाले भित्र चाहिँ बिन्दा चाहिँ पाण्डे र चाहिँ उषा किरण तिमल्सिनाहरूले चाहिँ लोकतान्त्रिक भएको भए आज निस्केर जानु पर्थ्यो, भीमरालहरू बाहिर जानु पर्थ्यो, माधव नेपाल झलनाथहरू बाहिर जानु पर्थ्यो। आज चाहिँ एमाले भित्रको त्यत्रो असन्तुष्टि छ। भनेपछि लोकतन्त्र दिवसको दिन चाहिँ भृकुटी मण्डपमा गएर चाहिँ भाषण गर्दैमा लोकतान्त्रिक भइदिने होइन।
त्यही त्यो युवाहरूको केही फुटेज हेर्नु भएन कार्यक्रममा एमालेको टोपी लगाएका छन्,
त्यसो भए त अब झन् हो त, म एमाले केपी ओली चाहिँ मन पर्दैन, केपी चोर देश छोड भनिसकेँ नि।
बालेन मनपर्छ पो भन्छ त।
त्यो त एमालेको जुलुसमा आएका युवाहरूले केपी चोर देश छोड भन्न चाहिँ भ्याइसकेछ भनेर भनिरहेछन्, हामीले सुनिरहेछौँ, फुटेजहरू आइरहेका छन्। भनेपछि पार्टीले आफ्नो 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 चाहिँ हेर्नु पऱ्यो नि त। आफू सिसा घरभित्र बसेर अरूलाई ढुङ्गा हानेर हुन्छ? म एमालेका चाहिँ युवा नेताहरूलाई, बुद्धिजीवी नेताहरूलाई, प्राज्ञिक नेताहरूलाई के निवेदन गर्न चाहन्छु भने यो युवा युवा भिडाएर देशमा असन्तुष्टि मच्चाएर यो विदेशीहरूले त नेपालमा त्यो खेल्छन्, हेर्नुहोस्, नियन्त्रित अस्थिरता के आफ्नो नियन्त्रणमा राखेर चाहिँ अस्थिरता मचाउने काम चाहिँ विदेशीहरूले गर्छन्। त्यो प्रधानमन्त्रीजीलाई पनि म चाहिँ के भन्न चाहन्छु र प्रधानमन्त्रीको दलका नेताहरूलाई के भन्न चाहन्छु भने नेपालमा थप असन्तुष्टि मचाएर थप उत्तेजना फैलाएर यो देशमा चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो काम नगर्न म चाहिँ मेरो ठाउँबाट सुझाव दिन चाहन्छु।
अब सरकार परिवर्तनको कुरा अगाडि बढ्दै थियो, प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिबाट पनि तपाईँहरू सरकारको चिन्ता नगर्नुहोस्, चुनावको चिन्ता गर्नुहोस् भन्ने यो अभिव्यक्तिको सङ्केत नै अब हामी सरकारमा टिक्न सक्दैनौँ भन्ने हो।
अस्तिसम्म प्रधानमन्त्रीजीले के भन्नुहुन्थ्यो भने एमाले बिनाको चाहिँ केपी ओली बिनाको एमाले, एमाले बिनाको सरकार 84सम्म कुर्नुहोस्, केपी ओली बिनाको एमाले 20-25 वर्ष कुर्नुहोस्। त्यो उहाँको चाहिँ त्यो ओभर एम्बिसन के उग्र महत्त्वाकांक्षा भन्छ चाहिँ, over ambition leads to the destruction भन्छ के। उच्च महत्त्वाकांक्षाले मान्छेलाई दुर्योधन बनाउँछ। उच्च महत्त्वाकांक्षाले चाहिँ आफ्नो चाहिँ त्यत्रो सहनशील 32 लक्षणले युक्त चाहिँ मन्दोदरी चाहिँ श्रीमती हुँदाहुँदै सीतालाई चाहिँ अपहरण गर्नाले चाहिँ रावणलाई के भयो भने जस्तै गरी त्यति धेरै अनुशासित, त्यति धेरै सुव्यवस्थित, दक्षिण एसियाको सबैभन्दा चाहिँ लोक सुव्यवस्थित र साङ्गठनिक शक्तिशाली पार्टी एमालेको चाहिँ अध्यक्ष भएर उहाँले चाहिँ जुन चरित्र, जुन हैकम, जुन चाहिँ रवैया चाहिँ देखाइरहनु भएको छ, त्यसले गर्दा चाहिँ के देखाउँछ भने एमालेलाई चाहिँ अब चाहिँ सरकारबाट बाहिरिन पर्ने बाध्यता आयो त उहाँकै कारणले हो नि त। तपाईँ अहिलेसम्म चाहिँ जे पञ्चायत ढलेको छ आफ्नै कारणले, माओवादी सिद्धिएको छ आफ्नै कारणले, राणा शासन ढल्यो आफ्नै कारणले, शाहवंशहरू सिद्धे आफ्नै कारणले, मान्छे सबै चाहिँ चिजहरू चाहिँ आफ्नै कारणले सिद्धिने हो। केपी शर्मा ओलीलाई पनि चाहिँ 84 सालसम्म उहाँहरू चाहिँ गठबन्धनमै रहेर चाहिँ काङ्ग्रेससँग चाहिँ साटाफेरी गरेर काङ्ग्रेस गगन थापाजीहरूले सरकारको पक्षमा त्यत्रो देशैभरि चाहिँ सरकारको पक्षमा बोल्दै हिँड्नुभयो। अति गरिसके पछाडि चाहिँ त गगन थापाले पनि हिजो बोल्दै हिँड्नुभयो र केपी शर्मा चाहिँ अब हामी सरकारमा नबस्न सक्छौँ, हामी सरकारमा बस्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ उपयुक्त भएन, यदि आधारभूत कुरामा हाम्रो कुरा चाहिँ मिलेन भने हामी बस्दैनौँ भनेर भनिसक्नुभयो। र प्रधानमन्त्रीजीले पनि के भन्नुभयो भने अस्तिको दिनसम्म उहाँले भन्नुभएको थियो, युट्युबमा चाहिँ सारा फुटेजहरू छन्, हामीले हेरौँ। उहाँले के भन्नुभएको थियो भने सरकार जाँदैन 15 महिना चाहिँ उहाँले चाहिँ हाम्रो चाहिँ
राजीनामा कुर्नुहोस् न।
शिशिर खनाललाई के भन्नुभएको थियो भने प्रधानमन्त्रीको राजीनामा तपाईँलाई चाहियो भने 15 महिना कुर्नुहोस् न भनेर भन्ने प्रधानमन्त्रीले एक दिन पछाडि के आइलाग्यो र के भन्नुभयो चाहिँ यो मिसन सरकारको चिन्ता नगर्नुहोस्, मिसन 84को चिन्ता गर्नुहोस् भनेको कुरा के हो भने नेपालमा चाहिँ यो कम्युनिस्टहरूको सरकार भनेको 9 महिनाभन्दा बढी गएको इतिहास छैन। त्यसै रूपमा प्रचण्डको सरकार 10 महिना गएको थियो र केपी शर्मा ओलीको पनि नेकपा एकता भएको हुनाले 3 वर्ष लामो सरकार चलाउनु भयो, तर उहाँकै कारणले त्यो सरकार पनि गयो। र उहाँले यो ती राम्रो गठबन्धन कङ्ग्रेस र एमाले आफ्नो प्रतिस्पर्धीहरू बिचको चाहिँ गठबन्धन पनि उहाँले गुमाएर चाहिँ बजेटभन्दा अगाडि मैले तपाईँलाई अस्तिको चाहिँ समाजमा नै भनेको थिएँ, सम्भवतः बजेटभन्दा अगाडि नै चाहिँ यो सरकार चाहिँ जाने सम्भावना छ, यो चाहिँ सङ्केत देखा परेको छ।
हो हो,
त्यो अनुमान हामीले लागेका छौँ।
झन् सम्भावना बढेर गयो भने त अब पछिल्ला अभिव्यक्तिहरूले त्यो देखाउँछन्।
अनुमान चाहिँ सत्य, अनुमान चाहिँ सत्य साबित होइन। प्रधानमन्त्रीको अभिव्यक्ति, एमालेभित्रको चाहिँ दल अभिव्यक्ति र कङ्ग्रेसका महामन्त्रीको अभिव्यक्ति, विश्वप्रकाश शर्माको अभिव्यक्ति, कान्छाराम तामाङको अभिव्यक्ति, देउबाजीको चाहिँ प्रधान शेरबहादुर देउबाजीको चाहिँ भ्रमण, यी सबै हिसाबले हो त प्रचण्डलाई फोन गरेर प्रचण्डको चाहिँ संसदीय दलमा चाहिँ ब्रिफिङ, संसदीय दलमा चाहिँ देउबाजीसँग मेरो कुराकानी भयो, उहाँ चाहिँ बैंककबाट फर्किसकेपछि हामी विस्तृत कुरा गर्छौँ भन्ने कुराले चाहिँ प्रष्ट के सङ्केत गर्छ भने यो सरकार चाहिँ अब चाहिँ बजेटभन्दा अगाडि नै चाहिँ सरकार जाने सम्भावना।
भ्रमण अगाडि उहाँले प्रचण्डलाई फोन गर्नुभयो नि,
र वर्षमान पुन्जीले पनि भन्नुभयो हामी चाहिँ 84 भन्दा अगाडि नै सरकारमा जान पर्ने हुनसक्छ भन्ने कुरा उहाँले भनिसकेपछि वर्षमान फ्याक्टर भनेको माओवादीमा डिसिजन मेकिङ फ्याक्टर हो भनिन्छ।
सरकारमा जानुपर्ने अवस्था आउँछ।
अरू फ्याक्टरहरू कराउने चिच्याउने मात्रै हुन् रे, तर वर्षमान पुन फ्याक्टर चाहिँ फाइनल गोल हान्ने फ्याक्टर हो भनेर चाहिँ माओवादीमा चाहिँ त्यो गोल चाहिँ डिफेन्स चाहिँ एउटा स्ट्राइकरको रूपमा चाहिँ वर्षमान पुन्जीलाई चिनिन्छ। उहाँले भनेको कुरा फेरि चाहिँ उहाँ एउटा अथेन्टिक बोल्ने मान्छे, धेरै बोल्नु न बोलिसकेपछि अथेन्टिक बोल्ने मान्छे भएको हुनाले उहाँको भनाइलाई पनि हेरेर हामीले के सजिलो गरी भन्न सक्छौँ भने यो सरकारले अब बजेट पनि ल्याउन नसकिकन चाहिँ बाहिरिन पर्ने, एउटा लज्जास्पद अवस्थामा चाहिँ जान पर्ने र चाहिँ कुनामा किनारा लाग्नुपर्ने अवस्थातिर दया गर्न पर्ने, चाहिँ आफैको कारणले गर्दा आफ्नै खुट्टामा बन्चरो हान्ने अवस्था, सबैलाई अपमान गरेको चाहिँ केपी ओली अपमानित भएर चाहिँ तिरस्कृत भएर घृणित भएर चाहिँ सरकारबाट बाहिरिन पर्ने चाहिँ उहाँकै कारणले कर्मले गर्दा त्यो स्थिति देखिएको छ।
अब त्यो ठिक छ, गए प्रचण्ड आउने त हो नि, होइन? हुने के हो?
होइन, अब यो जो आए पनि आउनु त, यही हो हेर्नुहोस्, यो पद्धतिभित्र मैले भनिरहेको छु, यो इन्जिनभित्र होइन यो सुन्नुहोस्, यो मैले यो इन्जिन मैले
आज गाली गर्छन्, 6 महिनापछि फेरि एक हुन्छन्। हेर्नुहोस् त, प्रचण्ड र शेरबहादुर देउवा अथवा माओवादी र काङ्ग्रेस बीच जुन किसिमको पानी बराबरको स्थिति आज कसरी सामान्यकृत भयो त?
यो अब होइन उहाँहरू त्यही कुराले त आज मान्छेले व्यवस्थाको विकल्प खोजिरहेको छ।
नेताहरूकै कारण हो।
चुप्पो लाएर चाहिँ मैले हिजो पनि भने नि त, यो व्यवस्था श्री पाँचहरूको कारणले होइन, श्री तिनहरूको कारणले सङ्कटमा छ। श्री तिनहरूको कारणले यो व्यवस्थामाथि प्रश्न चिन्ह उठेको छ। यो श्री तिनहरू भनेपछि तपाईँले बुझिहाल्नुभयो, सारा जनताले बुझिरहेछन्। भनेपछि उहाँहरूको चाहिँ अभिव्यक्ति, उहाँहरूको चाहिँ 17-18 वर्षमा 14-15वटा सरकार बनाएर यो इन्जिनमा समस्या छ। हामीले भनेका छौँ राजनीतिको इन्जिनमा समस्या छ, यो अस्थिरताको इन्जिनमा समस्या छ भनेर हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ, एउटा आलङ्कारिक हिसाबले संसदबाट निर्वाचित राष्ट्र प्रमुख, राष्ट्र अध्यक्ष। अब त्यसलाई चाहिँ अरू मान्छेहरूले राजाको रूपमा नै व्याख्या गरिरहेका छन्। एउटा पर्मानेन्ट इन्स्टिट्युसनको चाहिँ आवश्यकता बोध भनेको एउटा पर्मानेन्ट 5 वर्षको लागि सरकार र एउटा चाहिँ स्थिर प्रकारको चाहिँ नेपालको हेड अफ the state आवश्यक छ भन्ने कुराकोतिर नेपाल जाँदैछ। यो कारणले गर्दा चाहिँ नेपालमा यो 82 सालभित्र एउटा संविधानको चाहिँ 82 सालभित्र किन हुन्छ भने चाहिँ नेपालमा 10, 15, 20 वर्ष पछाडि जसरी प्रचण्डले चाहिँ गणतन्त्रको सर्भिसिङ गर्न पर्यो भने जस्तै गरी यो फुल सर्भिसिङ गर्न पर्यो।
82 भित्र परिवर्तन हुन्छ।
इन्जिन फेल भयो, यो इन्जिन फेल भइसकेपछि के गर्नुपर्छ? हाफ इन्जिन बनाए, हाफ इन्जिन पनि बनिसक्यो क्या। संविधान संशोधन भने हाफ इन्जिन गर्ने हो, हाफ इन्जिन खोल्ने हो। अब हाफ इन्जिन खोल्दा पनि काम गरेन चाहिँ साधनले भने त फुल इन्जिन खोल्न पर्यो।
यो त संविधान संशोधनकै गर्नको लागि भनेर बनेको सरकार थियो नि।
फुल इन्जिन होइन, अनि त्यो धेरै नि त फेल भयो नि त्यही। भनेपछि यिनीहरू त टेस्ट रिटेस्ट फेल भइसके। यिनीहरू चाहिँ अब चाहिँ आफूले जे सोच्छन् त्यो बोल्दैनन्, जे बोल्छन् त्यो गर्दैनन्। नेपाली जनताले यिनीहरूको बारेमा एउटै मात्र निष्कर्ष आइसक्यो कि यिनीहरूले जे सोचिरहेछन् त्यो कुरा बोल्दैनन्, जे कुरा बोलिरहेछन् त्यो कुरा गर्दैनन्। मान्छे धेरै सचेत भइसक्यो हरेक मान्छेले।
जनता सचेत भयो त। हिजोको कार्यक्रमले त्यो देखायो। कतिपय युवाहरूको अभिव्यक्ति हेर्नुहोस् त,
हिजो हो त युवाहरू एमालेकै कार्यक्रममा गएको छ, एमालेको विरोध गरिरहेछ, गरिसक्यो भनेपछि यो केपी शर्मा ओलीकै कारणले एमाले चाहिँ भद्दाभङ्ग भयो।
होइन वृद्धले पनि गरे,
एमाले केपी शर्मा ओलीकै क्रेजले गर्दा एउटा चाहिँ भन्थ्यो नि एमालेको बारेमा न पोथी नेकपा एमाले न पोथी न भाले भन्ने चाहिँ नारा चाहिँ 64-65 माओवादीका साथीहरूले नारा लगाउँथे। त्यो चाहिँ जेन्डरलेसको सिचुएसनबाट एउटा एमालेको जेन्डर छुट्याउने काम पनि केपी शर्मा ओलीले नै गर्नुभयो। र अहिले केपी शर्मा ओलीकै कारणले चाहिँ त्यो स्थानमा पुगेको, एउटा स्ट्रेन्थमा पुगेको एमालेलाई फेरि उहाँले चाहिँ क्षणभङ्गुर बनाएर एउटा कमजोर स्थितिमा नै पुर्याउने काम उहाँले गर्नुभयो।
तर मिसन 84मा लाग्यो नि त एमाले।
अब मिसन 84मा त चाहिँ ऊ हाम्रो हर्क साम्पानी पनि लाग्नु भएको छ, पुण्य गौतमजीले पनि मिसन 84 भनिरहनु भएको छ, बालेनले पार्टी खोल्ने कुरा छ होइन।
बालेनले पार्टी खोल्ने चर्चा छ होइन,
हामी मिसन 84मा छौँ। खास मिसन 84 त हामी युवाहरूले गरिरहेका छौँ नि त। अब यो देशमा एउटा प्रकारको नयाँ सफ्टवेयर नेपालको राजनीतिमा चाहिँ यो सफ्टवेयर मैले धेरै पटक भन्ने गरेको छु। 15 सालमा यो दल चाहिँ संसदीय व्यवस्था, यो युरोपको चाहिँ को प्रजातन्त्र, अमेरिकाको उदारवाद, अमेरिकन अर्थव्यवस्था, युरोपको चाहिँ यो बाइबलमा आधारित चाहिँ प्रजातन्त्र, बाइबलीय ज्ञान परम्परामा, पश्चिमा ज्ञान परम्परामा आधारित यो राज्य व्यवस्थाको विकल्पमा नेपालको चाहिँ मुन्दुम, त्रिपिटक, वेद, हाम्रो चाहिँ गीतामा आधारित राज्य व्यवस्थाको पक्षमा अब विश्वभरिमा चाहिँ नेपाल फर्स्ट, ऊ नेपाल नै चाहिँ नेपालीपन फर्स्ट सहितको एउटा योजनामा त्यो प्रकारको अर्थव्यवस्था, त्यो प्रकारको शिक्षा व्यवस्था, त्यो प्रकारको समाज व्यवस्था, त्यो प्रकारको चाहिँ हामीले चाहिँ समाज चाहिँ पूर्वीय दर्शनमा आधारित, हाम्रो परम्परामा आधारित, हाम्रो मूल्य मान्यतामा आधारित राज्य व्यवस्थाको पक्षमा हामीले 10 वर्षदेखि वकालत गर्दै आइरहेका छौँ। एउटा प्रगतिशील राष्ट्रवादी तरिकाले वैदिक सनातन हिन्दू राष्ट्र, हिन्दू बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र, प्रत्यक्ष कार्यकारी चाहिँ प्रमुख र चाहिँ यो प्रदेश, यो चाहिँ अनावश्यक प्रदेश खारेज र चाहिँ यो राज्य संरक्षित अर्थव्यवस्था, यो उदारवादी दलाल अर्थव्यवस्था होइन, राज्य स्टेट प्रोटेक्टेड इकोनोमी, राज्य संरक्षित अर्थव्यवस्थाको पक्षमा अब मुलुक जानको लागि सबै काङ्ग्रेस, एमाले, माओवादीमा भएका नयाँ युवाहरू, पुराना युवाहरू, राष्ट्रवादी युवाहरू, राजावादी युवाहरू, हिन्दूवादी युवाहरू, किराँतवादी युवाहरू, बुद्धिस्ट युवाहरू, सबै युवाहरू, देश विदेशबाट फर्केका युवाहरू।
कसरी जोडिने त? तपाईँको आन्दोलन 62-63 को जस्तो समय त अहिले छैन नि।
समय छ त। आज सामाजिक सञ्जालले, युट्युब मिडियाहरूले सारा विश्वभरिका रहेका मान्छेहरूले असन्तुष्टि,
त्यसरी त्यति बेला असन्तुष्टि पुग्ने ठाउँ सडक थियो, खुलामा थियो, अहिले त समय सञ्जाल छ।
अहिले त सामाजिक सञ्जाल त यति राम्रो सामाजिक सञ्जाल स्पेस छ। आज सिडनीमा पनि मान्छेले केपी चाहिँ सिडनीको रेलमा केपी चोर देश चोर भनिरहेका छन्, न्युयोर्कमा केपी चोर देश चोर भनिरहेका छन्।
तर यो किसिमको
पछि मान्छेले
डिजिटल आन्दोलनले परिवर्तन त गर्दैन रहेछ नि त राजनीतिक।
किन गर्दैन? डिजिटल रेभोल्युसनले सरकारले चाहिँ बाध्यकारी भएर चाहिँ सरकारले हेर्नु त डिजिटल रेभोल्युसनले कति कति धेरै कुराहरूमा चाहिँ सरकार सचेत बनाएको छ। भनेपछि चाहिँ सरकारले चाहिँ फेसबुक बन्द गर्छु भने कति कति भइसक्यो? पृथ्वी सेवा गुरुङ मन्त्री भइसकेका मान्छेले कम्तीमा चाहिँ यो रघुकुलमा चाहिँ छ भने वचनको कति मूल्य हुन्छ। रघुकुलमा रीत चली आई प्राण जाई वचन नजाई भन्ने त्यो मर्यादा पुरुषोत्तम रामका चाहिँ हामी अनुयायीहरू हौँ, शिष्यहरू हौँ। आज नेपालको प्रधानमन्त्री चाहिँ यो सूचना तथा सञ्चार मन्त्री चाहिँ पृथ्वी सुब्बा गुरुङले हेर्नुहोस् त, फेसबुक हामी बन्द गर्छौँ, मेटा बन्द गर्छौँ भनेर भने कति दिन भइसक्यो?
शिक्षा मन्त्री भएको थाहा छैन भन्छन्,
दम छ? के बोल्या, कहाँबाट बोल्या, कसको लागि बोल्या? कम्तीमा आफ्नो बोलीको ओजन नराख्नेहरू चाहिँ यो देशको मन्त्री छन्, चाहिँ सञ्चार मन्त्री छन्, प्रधान प्रवक्ता छन्। भनेपछि यस्तो चाहिँ यिनीहरू सक्छन् त डिजिटल मार्केटमा चाहिँ बन्देज लाउन सक्छन्? प्रचण्डले टिकटकमाथि प्रचण्ड लाउँदा के भयो? सक्छन्, सम्भव छ। ल आएर आजको डिजिटल चाहिँ प्लेटफर्ममाथि, आज सामाजिक सञ्जालमाथि चाहिँ यत्रो चाहिँ डिजिटल युवाहरूले जुन प्रकारको हस्तक्षेप, यत्रै बच्चाहरूले पनि सामान्य चाहिँ प्रधानमन्त्रीको चाहिँ आज चाहिँ काउन्टरमा चाहिँ बोलिरहेका छन्, विद्रोह गरिरहेका छन्, त्यसलाई सङ्गठित गर्ने काममा चाहिँ एउटा संयुक्त आन्दोलन समिति, संयुक्त मोर्चा गहिरो बन्दैछ।
त्यो बन्दैछ।
तपाईँलाई मैले हिजो अस्तिको संवादमा पनि भनिसकेको छु, गम्भीर तरिकाले तयारी भइरहेको छ। एक एजेन्डामा राष्ट्र बचाऊ, हाम्रो नेपालीपन बचाऊ, धर्म संस्कृति बचाऊ, नेपालको चाहिँ सभ्यता संस्कृति बचाऊ, मौलिकता बचाऊ भन्ने एउटा आन्दोलनमा सबै पक्षधरहरू यो नेपालको माटो चाहिँ को पक्षमा, नेपालको धरतीको पक्षमा, नेपालको इतिहासको विरासतको पक्षमा र नेपालको एउटा सुन्दर भविष्यको पक्षमा रहेका हरेक युवाहरू मैले भने यो चाहिँ सहकारी पीडितदेखि पूर्व चाहिँ हाम्रो चाहिँ ज्ञानेन्द्र शाहसम्म जोडिएर एउटा प्रकारको चाहिँ राष्ट्रवादी बृहत्तर आन्दोलनको तयारीमा चाहिँ देश अहिले हाम्रो आन्तरिक ढङ्गले तयारीमा हामी अगाडि बढिरहेका छौँ।
विकल्प त्यही हो होइन, समाधान त्यही हो।
विकल्प त्यही हो, समाधान चाहिँ एउटा राष्ट्रवादी आन्दोलन हो। बृहत्तर राष्ट्रवादी आन्दोलन मार्फत यो 62 सालमा, 46 सालमा, 7 सालमा चाहिँ जो नेपालका राजनीतिक दलहरू मार्फत विदेशीको प्रभावमा जुन प्रकारको चाहिँ व्यवस्था परिवर्तन, विदेशीहरूको चाहिँ रेफ्रीमा नेपालमा चाहिँ उनीहरूले तयार गरेको चाहिँ एउटा गोल पोस्टमा, उनीहरूले तयार गरेको प्ले ग्राउन्डमा नेपालका चाहिँ उनीहरूले तयार गरेको चाहिँ यो चाहिँ त्यो टाइम चाहिँ टाइमर राखेर चाहिँ नेपालमा चाहिँ त्यो वाकिङ गरे जस्तो, टाइम वाच जस्तो उनीहरूले चाहिँ टाइम सेट गरिदिने, उहाँहरू चाहिँ त रोए जस्तो गर, म कराए जस्तो गर, त म पिटे जस्तो गर्छु, त रोए जस्तो गर भनेर चाहिँ उनीहरूको सेटिङमा जुन नेपालको चाहिँ परिवर्तन भयो, त्यो परिवर्तनलाई चाहिँ हामीले चाहिँ विस्थापित ती हिजोसम्म गरेका चाहिँ मिस्टेकहरूलाई चाहिँ हामीले ग्रेट करेक्टनेस, ग्रेट तरिकाले चाहिँ करेक्ट गरेर नयाँ चाहिँ नेपालीपनलाई चाहिँ जोगाउने बाटोमा हामी अगाडि बढ्ने दिशातिर अगाडि बढिरहेका छौँ।
यो बिचमा छिमेकी मुलुक बिच जुन द्वन्द्व बढिरहेको छ, भारत र पाकिस्तान बिच एक
एकदमै
अर्काप्रति चाहिँ आक्रामक रूपमा प्रस्तुत भइरहँदा त्यसको प्रभाव के पर्ला नेपालमा?
अत्यन्तै अत्यन्तै अब यो धेरै गम्भीर कुरा छ। यसलाई हामीले सतही ढङ्गले चाहिँ भारत पाकिस्तानको चाहिँ एउटा सामान्य चाहिँ हिजो भएको कारगिलको युद्ध जस्तो होइन, कश्मीरी विवादमा चाहिँ जो 5-7 पटक भारत र पाकिस्तान बिच चाहिँ थुप्रै पटक युद्धहरू भए, हजारौँ मान्छेहरूले चाहिँ शहीद चाहिँ शहादत हुन पर्यो। त्यो हिजोको चाहिँ विषय परिस्थिति र आजको चाहिँ परिस्थिति निकै फरक छ। हेर्नुहोस्, विश्व ग्लोबल चाहिँ अर्डर, विश्व ग्लोबल अर्डर चाहिँ एउटा सिङ्गल ध्रुवबाट होइन बहुध्रुव, मल्टी ध्रुवतिर, बहुध्रुवतिर विश्व जाँदै गरेको अवस्थामा चाइना र भारतको सीमा विवाद, चीन र अमेरिकाको विवाद, चीन र अमेरिकाको बिचको चाहिँ व्यापार युद्ध चर्किरहेको बेलामा यति रुस र युक्रेन युद्ध, मध्यपूर्व अहिले युरोप केन्द्रित युद्ध चाहिँ अहिले चाहिँ यो मध्यपूर्व हुँदै एसियामा स्थानान्तरण, यो निकै ठुलो दक्षिण एसियामा चाहिँ राजनीतिक द्वन्द्व चाहिँ ठुलो द्वन्द्व चाहिँ स्थानान्तरण भएको हो कि भनेर अनुमान पनि हामीले गरिराखेका छौँ र यो अनुमान भइरहेको छ राजनीतिक विरुद्धमा।
दक्षिण एसियामा
अर्को कुरा के छ भने यो अब चाहिँ 140 करोड जनसङ्ख्या भएको चीन, 130 करोडभन्दा बढी जनसङ्ख्या भएको भारत र चाहिँ बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, पाकिस्तान, अफगानिस्तान, यो ठाउँमा चाहिँ द्वन्द्व रोपियो भने यसबाट चाहिँ द्वन्द्वको व्यापार गर्नेहरू, डिप स्टेटवालाहरू जसले चाहिँ हतियारको व्यापार गर्छन् र संसारभरि आतङ्क मचाउने एउटा चाहिँ क्लब चाहिँ छ, चाहिँ डिप स्टेट छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यो कुराको बारेमा चाहिँ चर्चा परिचर्चा यो अन्तर्राष्ट्रिय बजारमा छ, नेपालमा त्यो बारेमा कम बुझ्ने मान्छेहरू निकै कम छन्। त्यसो भएको हुनाले यो द्वन्द्व चाहिँ क्षेत्रीय स्तरमा यसले निकै ठुलो प्रभाव पार्नेवाला छ। यो युद्धले पाकिस्तानले पनि आफ्नो चाहिँ विमान चाहिँ सेवा बन्द गरिसकेका छ, आफ्नो चाहिँ दूतावासका चाहिँ मान्छेहरूलाई चाहिँ फिर्ता पठाइसकेका छ, भारतले पनि कडा कदम चालेको छ।
हो
भनेपछि यत्रो चाहिँ 35-35 करोड मुस्लिम आबादी भएको भारत, नेपालमा पनि चाहिँ 5-7% चाहिँ मुस्लिम भएको चाहिँ आबादी, त्यसै गरी चाहिँ बङ्गलादेशमा पनि मुस्लिम बहुसङ्ख्या भएको आबादी, यस्तो ठाउँमा चाहिँ जुन कश्मीर युद्ध चाहिँ भएको छ, यो चाहिँ नेपालको भारत र पाकिस्तानको मात्रै युद्ध नभएर यो अन्तर्राष्ट्रिय चाहिँ भूराजनीतिक चाहिँ अर्डरमा परिवर्तन गर्ने, भारतलाई चाहिँ जुन चाहिँ दुईटा कित्तामा, भारत चाहिँ रसियन कित्तामा नि छ, अमेरिकन कित्तामा नि छ, चाइनिज अलायन्समा पनि छ, अमेरिकन अलायन्समा पनि छ भनेर भारतप्रतिको चाहिँ जो अन्तर्राष्ट्रिय चाहिँ ब्लेम एउटा डिप्लोमेटिक ढङ्गले चाहिँ भारतमाथि प्रश्न चिन्ह उठेको छ, त्यो प्रश्नको उत्तर भारतले दिनुपर्छ भन्ने हिसाबले पनि एउटा दबाब विश्व स्तरबाट चाहिँ हालिएको छ।
बहुसङ्ख्यक
तर यसले गर्दा चाहिँ जसरी रुस युक्रेन युद्धले संसारभरि एउटा आर्थिक मन्दी चाहिँ छायो, त्यसै गरी चाहिँ यो भारत पाकिस्तानको युद्धले पनि नेपाल लगायत यो थुप्रै दक्षिण एसिया लगायत विश्वभरि प्रभाव पार्छ। र नेपाल एउटा सार्क राष्ट्रको अध्यक्ष राष्ट्रको हैसियतले र एउटा चाहिँ शान्ति राष्ट्र, हिजो राजा वीरेन्द्रले आफ्नो पालामा चाहिँ नेपाललाई शान्ति राष्ट्रको रूपमा चाहिँ संयुक्त राष्ट्रमा दर्ता गरेको हिसाबले एउटा शान्तिको राष्ट्र, गौतम बुद्ध जन्मेको राष्ट्र, एउटा प्राचीन चाहिँ एउटा किराँत सभ्यताको, बुद्धिस्ट सभ्यताको, वैदिक सभ्यताको उद्गम भएको राष्ट्रको नाताले पनि, शान्ति चाहिँ को चाहिँ देशको नाताले पनि नेपाल जस्तो देशले दुईटा छिमेकी, हाम्रो छिमेकी देश भारत र मित्र राष्ट्र पाकिस्तानलाई अब चाहिँ संवादको बाटोबाट, वार्ताको बाटोबाट चाहिँ थप द्वन्द्वलाई नचर्काइकन संयम बनेर चाहिँ आफ्नो चाहिँ देश दोषी उप त्यो चाहिँ निर्दोष पर्यटकहरूमाथि चाहिँ हमला गर्ने ती निर्दोषी आतङ्कवादीहरूलाई चाहिँ कारवाही गर्नका निमित्त पाकिस्तान सरकारले पनि सहजीकरण गरोस्, भारतले पनि चाहिँ थप उत्तेजित नभइकन एउटा अभिभावकीय भूमिका ग्लोबल अर्डरमा मोदीजीको चाहिँ जुन एउटा इन्टरनेसनल चाहिँ डाइनामिक्स, र इन्टरनेसनल लिडरको रूपमा चाहिँ, इन्टरनेसनल पावरफुल लिडरको रूपमा मोदी योगी फ्याक्टर चाहिँ अहिले नेसनल भारतको मात्रै होइन, साउथ एसियाको मात्रै होइन, इन्टरनेसनल फ्याक्टर बनेको छ। मोदी, जयशङ्कर र चाहिँ योगीजी बनेको हुनाले उहाँहरू चाहिँ थप संयम बनेर थप चाहिँ आफू गार्जियनसिप गरेर चाहिँ त्यो मुद्दालाई चाहिँ सल्टाउनका निमित्त नेपाल सरकारले नै अपिल गर्नुपर्छ। र म तपाईँको मिडिया मार्फत पनि देश विदेशमा रहेका सम्पूर्ण चाहिँ मान्छेहरूलाई चाहिँ संयम रहेर चाहिँ भारत सरकार लगायत र पाकिस्तान सरकारलाई यो म चाहिँ निवेदन पनि गर्न चाहन्छु।
हस्, अन्तिममा पनि छौँ कुराकानीको यो छोटो कुरा।
अब अहिले जुन नेपालमा चाहिँ युवाहरूमा एक प्रकारको चाहिँ अत्यन्तै उत्तेजना, उद्वेलितपन, हरेक मान्छे चाहिँ गन्तव्यविहीन बनेको छ। आज हरेक मान्छेले चाहिँ आफ्नो दिशा गुमाएको छ। आज चाहिँ मान्छे के गर्ने, कहाँ जाने, के गर्ने, के नगर्ने, हरेक मान्छेमा चाहिँ यो समस्या सिर्जना भएको बेलामा दलालहरूले चाहिँ यस्तो चाहिँ गन्तव्यविहीन भनेको युवाहरूलाई चाहिँ युरोप पठाउने, अमेरिका पठाउने, भिजिट भिसामा विदेश पठाउने दलालहरूले चाहिँ झन् ठगी गर्ने क्या। अप्ठ्यारो परेको बेलामा, सङ्कट परेको बेलामा चाहिँ दुईवटा तिनवटा मनोविज्ञान हुन्छन्, एउटाले चाहिँ सहयोग गर्न खोज्छ, एउटाले ठग्न खोज्छ क्या। त्यो बेलामा चाहिँ नेपाली युवाहरू चाहिँ यो दलालीहरूको गिरोहबाट, ठगीहरूको गिरोहबाट, अपराधीहरूको गिरोहबाट, अपराधीहरूको चाहिँ लालचाबाट तपाईँहरू जोगिएर चाहिँ संयमतापूर्वक यो भक्ति थापा, भीमसेन थापा र बलभद्र कुँवरहरूको रगत र पसिनासँग साटिएको गौतम बुद्धको चाहिँ शान्ति, गौतम बुद्ध जन्मेको शान्तिको राष्ट्रको चाहिँ विरासत, सगरमाथाको विरासतको राष्ट्र, सगरमाथा भएको चुचुरो भएको राष्ट्र जोगाउनका निमित्त तपाईँ हामी सबै चाहिँ एकरूपतापूर्वक राष्ट्रभक्त भएर, देशभक्त भएर, राष्ट्रवादी भएर अगाडि बढौँ र यो देश जोगाउँ भन्ने कुरामा म सम्पूर्ण युवा साथीहरूलाई, बुद्धिजीवी साथीहरूलाई, देश विदेशमा रहेका चाहिँ नेपालीहरूमा चाहिँ अपिल गर्न चाहन्छु। धन्यवाद।
अन्तिममा चाहिँ धर्मनिरपेक्षता र गणतन्त्रको विरोध गर्न नपाइने, हिन्दू राष्ट्र राष्ट्रसत्ताको पक्षमा बोल्न नपाइने गरी चाहिँ कानुन संशोधन गर्ने कुराको पनि चर्चा छ नि।
अब त्यो कुरा भयो भने यिनीहरूको व्यवस्था जान्छ। हेर्नुहोस्, पञ्च राणाले के गरे, राणाहरूले चाहिँ राणाको विरुद्धमा बोल्न पाइँदैन भन्ने कुरा गरे। राणा शासन 104 वर्षको राणा शासन ढल्यो। पञ्चायतहरूले पनि पञ्चायतले पनि अरू थुप्रै राम्रा काम गर्दा गर्दै पनि वाक स्वतन्त्रता, मिडिया विधेयक, मान्छेहरूको चाहिँ यो चाहिँ खेल पढ्न पाउने समान अधिकारमा चाहिँ वञ्चित लगायो। 30 वर्षको त्यत्रो राम्रो काम गर्दा गर्दै पञ्चायत ढल्यो होइन। जब मान्छे चाहिँ निरङ्कुश हुन्छ, पिँजडामा चाहिँ कोठाभित्र राखेर बिरालोलाई कुटिसकेपछि प्रतिरोध गर्छ। म चाहिँ त्यो यो विदेशीले बोकाइदिएको चाहिँ व्यवस्थाको भारी, त्यसलाई गणतन्त्र नाम दियो, त्यसलाई धर्मनिरपेक्षता भनेर उपलब्धि दिइयो। यो विरुद्धमा आज देश आन्दोलित छ। देशका प्रत्येक मान्छे, कङ्ग्रेसभित्रको ठुलो जनमत, एमालेभित्रको ठुलो जनमत, भलै राप्रपा र राजावादी नेतृत्वले त्यसलाई चाहिँ राम्रो कुशलतापूर्वक नेतृत्व गर्न सक्नु भएन, त्यो अलग्गै पाटो छ। तर आज चाहिँ यो देशमा चाहिँ जो 62 सालमा रोपिएको अस्थिर राजनीतिको चाहिँ व्यवस्था, राजनीतिक व्यवस्थाको विरुद्धमा हरेक मान्छेले आफ्नो आवाज बुलन्द गरेको छ। त्यो आवाजलाई चाहिँ संविधानमा चाहिँ को चाहिँ संशोधन मार्फत त्यसलाई चाहिँ रोक्न खोजियो, बन्देज लगाउन खोजियो भने त्यो यिनीहरू सरकारको लागि, यिनीहरूको लागि निकै ठुलो प्रत्युत्पादक हुन्छ। म तपाईँको मिडिया मार्फत चाहिँ यदि त्यस्तो कदम चाहिँ नचाल्नका निमित्त म चेतावनी पनि दिन चाहन्छु।